हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम सन्चै आराम कुशलै छु। फेरि पनि आज न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भएको छु। के कस्तो लाग्छ मेरो भिडियो हेरेर मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुने साथी मसँग जोइन हुनुहोला भन्दै फाइनली आज चाहिँ हामी दसैँको लागि आज छुट्टी भएकोले गर्दा रोटी पकाउँदैछु। सेलरोटी खाने भन्न थाल्नुभयो साथीहरू सबैजनाले, त्यही भएर म बनाउँदैछु। के कस्तो लाग्छ मेरो भिडियो हेरेर। अनि 2082 सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु मेरो घर फ्यामिली तथा मेरो युट्युब फ्यामिली सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना भन्दै अब के गर्ने, परदेशमा अब घर गाउँमा हो भने त अब रमाइलो छ, परदेशी भइयो के गर्नु, यस्तै हो दुःख सुख परदेशमा भए पनि। अब यसो के के बनाएर खाउँ भनेर खासै त्यस्तो राम्रो अब घरमा अब मम्मीहरूले बनाए जस्तो त अब हुँदैन, त्यस्तो त बनाउन आउँदैन, जे भए पनि यसो दुःख सुख काम चलाउ गरिन्छ। सेलरोटी बनाउँदैछु म चाहिँ, साथीहरू सबै ड्युटीमा हुनुहुन्छ। अब बनाएर चट्ट राखेर भरे आएपछि खाने हो। त्यही भएर मेरो भिडियो के कस्तो लाग्छ हेरिदिनु होला। यस्तै छ यो रोटी चाहिँ, अब खासै राम्रो त बनाउन आउँदैन, तैपनि अब जे भए पनि काम चलाऊ यस्तै हो। अब छोरा मान्छेले होइन, छोरी मान्छेले बनाए जस्तो त हुँदैन, र पनि अलिक मजाले फुलेन के पुगेन यसलाई, रोटी अलिक मजाले सर्र फुल्नु पर्ने, अलिक के पुगेन पुगेन जस्तो भइरहेछ। अब आफूले जानेको जति त अब सबै कुरो लगाएकै हो, अब यस्तै भयो, यस्तै भए पनि अब खानु पर्ला। अब कति यसपालि घर जाने विचार थियो दसैँमा, जान पनि पाइएन, निकै वर्ष भयो दसैँ तिहार पनि नमानेको। गाउँघरमा धेरै रमाइलो हुन्छ, अब छुट्टी नमिलेकोले गर्दा यसपालि जान नपाएकोले गर्दा अब अर्को साल चाहिँ गाउँघरमै सबैजनासँग घर फ्यामिलीसँग बसेर रमाइलो गर्ने। योपालि कति थुप्रो वर्ष भयो घरमा भएको बेला पनि जुठो परेर अलिक त्यस्तै भयो, दसैँ मान्न पाइएन। पोहोर पनि त्यतिकै, यता आएको अब 3 वर्ष भयो भनेपछि 4-5 वर्षै भयो होला दसैँ तिहार पनि नमनाएको घरतिर। अब यसपालि पनि यस्तै भयो, अब अर्को साल चाहिँ जाने भन्ने विचार छ, अब हेरौँ के कसो हुन्छ। अब फाइनली अब रोटी पनि अब लगभग लगभग लास्ट लास्ट हुन लाग्यो, अब सकिन सकिन आँटो। खासै धेरै भिजाएको थिइनँ, पिठो पनि थोरै नै थियो, 1 केजी जति भिजाइरहेको थिएँ चामल, 1.5 केजी जति, त्यसमा थोरै सुजी एड गरेर बनाएको। अब यस्तै भयो, जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला मेरो भिडियो। यो चाहिँ लास्ट अब हामी बच्चा हुँदाखेरि घरमा मम्मीहरूले रोटी लगाउँदाखेरि लास्टमा रहेको चाहिँ मलाई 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 भन्थ्यौँ खालि, त्यस्तै बनाउन खोजेको, अलिक पिठो पातलो भयो कि बाक्लो भयो के भयो, त्यही भएर यस्तो भयो। यो चाहिँ म यता सेलरोटी बनाउँदैछु, हाम्रो साथीले यता यो अर्को यो खै के भन्छ हौ यसलाई, यो बनाउँदै हुनुहुन्छ, दुईपट्टि बनाउँदैछौँ। अनि हस् त मेरो भिडियो के कस्तो लाग्यो हेरेर मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै विजय दशमीको फेरि पनि सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सबैजना आफ्नो ठाउँबाट राम्रोसँगले मनाउनु होला। घरमा हुनेहरू, परदेशमा हुनेहरू यस्तै हो, परदेशमा त अब ड्युटी पनि गर्नै पर्यो, अब ड्युटी पनि जानै पर्छ, अब के गर्नु, यस्तै छ। हस् त thank you so much भन्न चाहन्छु सबैजनालाई मेरो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा।